ल त आज मिति कति भइहाल्यो तपाईँको 2081 अनि तपाईँको 05 05 बार कुन हो तपाईँ आफै पत्ता लगाउनुहोस्, कुन बार हो, कुन बार हो पत्ता लगाउनुहोस्, ठिक छ। त म तपाईँलाई यहाँ लेख्छु हेर्नुहोस्, फन्डामेन्टल थ्योरम अफ, ल हेर्नुहोस्, थ्योरम अफ अर्थमेटिक्स, ल फन्डामेन्टल थ्योरम अफ अर्थमेटिक्स के हो भन्ने कुरो म तपाईँलाई बुझाउन प्रयास गर्छु। कतिको बुझ्नुहुन्छ कमेन्ट गर्नुहोला ल। त अब हेर्नुहोस्, हामीसँग दुईटा नम्बर छ। एउटा कुन नम्बर छ? एउटा प्राइम नम्बर, एउटा प्राइम नम्बर र अर्को के छ? Composite number. कतिवटा नम्बर छ हामीसँग? दुईटा नम्बर छ भनेर इक्वल टु रियल नम्बर हो भनेर कुरो बुझ्नुहोस्। ल, यो दुईटा नम्बर हो। नम्बरलाई हामीले दुई भागमा टुक्राइदियो, जम्मा जम्मी दुईटा। अब जिरो कुराहरू नगर्नुहोस्। त म तपाईँलाई बुझाउँछु फन्डामेन्टल थ्योरम अफ के। अब हेर्नुहोस्, भयो। त अब प्राइम नम्बर सबभन्दा पहिले बुझ्नु पर्यो। प्राइम नम्बर हो के भन्ने कुरो बुझ्नु पर्यो। प्राइम नम्बर, ल हेर्नुहोस्, प्राइम नम्बर, ल हेर्नुहोस्, सबभन्दा पहिले तपाईँ एकलाई हेर्नुहोस्। यसलाई तपाईँ 1 गुणा 1 लेख्नुहुन्छ। त्यस पछाडि दुईलाई हेर्नुहोस् त 2 गुणा 1 गर्नुहुन्छ। तिनलाई हेर्नुहोस् त 3 गुणा 1, पाँचलाई हेर्नुहोस् त 5 गुणा 1, सातलाई हेर्नुहोस् त 7 गुणा 1, अनि 11लाई हेर्नुहोस् त 11 गुणा 1, सो अन। ल हेर्नुहोस्, यहाँबाट तपाईँ यहाँ हेर्नुहोस्, यो नम्बरलाई हेर्नुहोस् त यसको कतिवटा छ, कति भागमा हामीले कतिवटा फ्याक्टर छ, गुणा छ, दुईवटा भयो। अब यो दुईलाई हेर्नुहोस्, यसको कतिवटा छ, यसको पनि दुईवटा छ। यो तिनलाई हेर्नुहोस्, यसको पनि के छ, दुईवटा छ। यो पाँचलाई हेर्नुहोस्, यो पाँचको पनि कतिवटा छ, दुईवटा मात्रै छ। यो सातलाई हेर्नुहोस् त यससँग पनि दुईवटा मात्रै छ। अब यसको हेर्नुहोस्, अब हेर्नुहोस्, त्यस पछाडि सो अन लेखेको हो त भन्न खोजेको 13लाई हेर्नुहोस्, त्यहाँ 13 गुणा 1। त भन्न खोजेको जसको दुईवटा मात्र हुन्छ, दुईवटा मात्रै हुन्छ, त्यो र एक, त्यो र एक, दुईवटा मात्रै हुन्छ के, त्यो र एक भन्न खोजेको के भइहाल्यो तपाईँ आफै विचार्नुहोस्। अब दुईवटा मात्रै हुन्छ, त्यो र एक, मतलब त्यो नम्बर र एक। जस्तै 7 लियो त 7 लिइसकेपछि 7 इन्टु 1 के भयो, त्यो र एक भयो भएन त, त्यो भनेको तिम्रो के भइहाल्यो, प्राइम नम्बर। त अब हेर्नुहोस् कम्पोजिट नम्बर, कम्पोजिट नम्बर पनि बुझ्नु पर्यो। कम्पोजिट नम्बर भनेको कस्तो नम्बरमा देखाउँछु यहाँ हेर्नुहोस्, कम्पोजिट नम्बर। त कम्पोजिट नम्बरमा हेर्नुहोस् त कम्पोजिट नम्बरमा त चारैलाई हेर्नुहोस्, 2 गुणा 2 इन्टु 1 त हुनै पर्यो। ल हेर्नुहोस्, छलाई हेर्नुहोस्, त 2 गुणा 3 गुणा 1, ल हेर्नुहोस्, छलाई हेर्नुहोस्, ल आठलाई हेर्नुहोस् त 2 गुणा 2 गुणा 2 गुणा भइहाल्यो 8 1 भयो नि। त अब कति, 40लाई हेर्नुहोस् त 40, त 20 दुना 40, 10 दुना 20, 5 दुना 10। अब यो सबैमा त एक त हुन्छ नि। त भन्न खोजेको यताबाट पनि तपाईँले दुईवटा कुरा बुझिहाल्यो। प्राइम नम्बर भनेको तिम्रो के भयो, प्राइम नम्बर भनेको तिम्रो त्यो दुईवटा, जसको दुईवटा मात्रै हुन्छ, त्योमा दुईमा त्यो र एक, दुईमा त्यो र एक, दुईमा त्यो र एक भन्न खोजेको हाम्रो एउटा फर्मुलै भइहाल्यो। दुईमा त्यो र एक भनेको प्राइम नम्बर। त 7 गुणा 1 7 भइहाल्यो। त दुईमा त्यो एक, त्यो र एक, त 7 र 1। त अब हेर्नु कम्पोजिट नम्बर भनेको के भइहाल्यो त, अब मतलब दुईमा त्यो र एक, ल हेर्नुहोस्, दुईमा त्यो र एक सँगै अरू हुनु पर्यो। के हुनु पर्यो? अरू हुनु पर्यो गुणा। कुरा बुझ्नुभएको भएन? त यो दुईटा बुझिहाल्नु भयो। त अब जुनसुकै नम्बर लिनुहोस्, तपाईँ 700 लिनुहोस्, 70 लिनुहोस्, 80 लिनुहोस्, ल 15लाई किन छोड्नुहोस्, 21लाई लिनुहोस्। अब हेर्नुहोस् यी नम्बरहरू ल र 12लाई हेर्नुहोस्। अब हेर्नुहोस् यो नम्बरलाई हेर्नुहोस् त 2 6 12, 2 तिया 6, त 3 एका 3। त भन्न खोजेको कति भइहाल्यो यो भने के भयो? 2 दुना 4 तिया 12 भयो भएन। अब हेर्नुहोस् 70लाई हेर्नुहोस्, 2 त 35 दुना 70, 7 पञ्च 35। ल हेर्नुहोस् 2 गुणा 7 गुणा 5 इन्टु त 1 त हुन्छ नि। ल यसलाई हेर्नुहोस् 10 मतलब 2 40, 2 20, 2 10, 2 5। ल हेर्नुहोस् 2 दुना 4 दुना 2 दुना 4 दुना 8 दुना 16 पञ्च 80। अब 15लाई हेर्नुहोस् 3 5 15, ल 21लाई 3 7 21। त ल हेर्नुहोस् 3 गुणा 5 यहाँ कति भयो? 3 गुणा 7। यी सब नम्बरलाई हेर्नुहोस् त, यो नम्बरलाई हेर्नुहोस्, यहाँ भएको नम्बरलाई हेर्नुहोस्, यो नम्बरलाई हेर्नुहोस्, यहाँ लेखिएको नम्बरलाई हेर्नुहोस्। यो सब तपाईँ हाम्रो यो प्राइम नम्बर हो या होइन? त यसै कुरालाई फन्डामेन्टल थ्योरम अफ जुन छ नि अर्थमेटिक भनिन्छ भन्ने कुरो तपाईँ हामीले बुझ्नु पर्यो त। ठिक छ। ल अब के भन्नुहोस्, अब यही कुरालाई फन्डामेन्टल थ्योरम अफ जुन छ नि अर्थमेटिक भनिन्छ। त भन्न खोजेको जुनसुकै कम्पोजिट नम्बर लिनुहोस्, त्यसलाई यसरी नै गरिसकेपछि त्यो नम्बर भनेको लास्टमा तिम्रो के हुनुपर्छ? प्राइम नम्बर हुनुपर्छ। जुन प्राइम नम्बर आयो त्यही भएर प्राइम नम्बर आयो, यही कुरालाई मतलब फन्डामेन्टल थ्योरम अफ अर्थमेटिक भनेर भनिन्छ भन्ने कुरो बुझ्नु पर्यो।